फुल टर्निङ काट्नु पर्यो है। जता काटे पनि, राइट काटे पनि लेफ्ट काटे पनि यसलाई फुल टर्निङ लिने है, फुल टर्निङ लिने यसरी। यो फुल अब यहाँबाट चाहिँ उता गएन है, भने चाहिँ हाम्रो गाडी फुल टर्निङ भयो है। अब चाहिँ हाम्रो गाडीलाई अब कसरी सिधा बनाउने भन्दा चाहिँ अब यहाँ चाहिँ के छ, दुईवटा भाग छ हेर्नु त। हेलो एभ्रिवान, नमस्ते, सन्चै हुनुहुन्छ? Welcome to my channel. आज चाहिँ म तपाईँहरूलाई स्टियरिङ कसरी चाहिँ चलाउने हो होइन, कसरी चाहिँ यसलाई सिधा राख्ने हो होइन। अब हामीले फर्स्टमा चलाउँदाखेरि प्रायः जस्तो सिक्ने साथीहरूले चाहिँ स्टियरिङ सिधा बनाउन नजानेर चाहिँ पहिला अगाडि उठाउने बेला चाहिँ धेरै नै अगाडि ठोक्किन गइरहनु भएको छ। त्यसले गर्दा चाहिँ म तपाईँहरूलाई चाहिँ स्टियरिङ चाहिँ कसरी सिधा बनाउने भनेर सिकाउँदैछु। सबैजनाले फुल भिडियो हेर्नु होला है। अनि मन परेमा लाइक, कमेन्ट, सब्सक्राइब पनि गरिदिनु होला, थोरै सपोर्ट पनि गरिदिनु होला है। तपाईँको थोरै सपोर्टले गर्दाखेरि मलाई धेरै नै प्लस हुनेछ है। ल आउनुहोस् सिकौँ है त कसरी हामीले स्टियरिङ चलाउँदो रहेछौँ है त।
आज चाहिँ म तपाईँहरूलाई।
हाम्रो गाडीको पाङ्रा चाहिँ होइन, गाडी चाहिँ सिधा छ कि छैन कसरी थाहा पाउने त भनेर म तपाईँहरूलाई सिकाउँदैछु है। कसरी चाहिँ अब हाम्रो ह्यान्डल अब यो सिधा छ कि बाङ्गो छ हामीलाई थाहा छैन नि त यो होइन। हो, अब यसलाई चाहिँ कसरी थाहा पाउने त हामीले भन्दाखेरि चाहिँ फर्स्टमा चाहिँ पहिला सुरु चाहिँ हामीले फुल टर्निङ लिने है, फुल टर्निङ काट्नु पर्यो है। जता काटे पनि, राइट काटे पनि लेफ्ट काटे पनि यसलाई फुल टर्निङ लिने है, फुल टर्निङ लिने यसरी। यो फुल अब यहाँबाट चाहिँ उता गएन है, भने चाहिँ हाम्रो गाडी फुल टर्निङ भयो है। अब चाहिँ हाम्रो गाडीलाई अब कसरी सिधा बनाउने भन्दा चाहिँ अब यहाँ चाहिँ के छ, दुईवटा भाग छ हेर्नु त। एउटा यहाँ फलाम छ अनि एउटा यहाँ चाहिँ खाली छ है। हेर्नु है, प्रायः जस्तो गाडी सबमा यस्तै हुन्छ है, यहाँ फलाम हुन्छ, यहाँ खाली भाग छ है। अब हामीले चाहिँ पहिला फुल टर्निङ गर्नु पर्यो। फुल टर्निङ गरिसकेपछि चाहिँ यो खाली भएको भागलाई चाहिँ हामीले यो अगाडिको डिस्प्ले भाटा है, यो अगाडिको डिस्प्ले भाटा चाहिँ यो खाली भएको चिज चाहिँ दुईचोटि चाहिँ यहाँ पुऱ्याउनु पर्यो है। पहिला फुल टर्निङ गर्ने, फुल टर्निङ गरिसकेपछि यो खाली भएको चिज है, हेर्नु है, यो खाली भएको चिज चाहिँ हाम्रो डिस्प्ले भाटा चाहिँ दुईचोटि पुग्नु पर्यो है। ल हेर्नुहोस् है त, अब हाम्रो यो फुल टर्न गऱ्यौँ, ल हेर्नुहोस् है, एकचोटि आयो हाम्रो डिस्प्ले भाटा, हेर्नु त है, डिस्प्ले भाटा हाम्रो एकचोटि आयो हो। अब फेरि यसलाई ल हेर्नु, अब हाम्रो कति दुईचोटि आयो हो। अब हाम्रो दुईचोटि आइसकेपछि चाहिँ हाम्रो यो ह्यान्डल सिधा हुन्छ है, ह्यान्डल पनि सिधा हुन्छ र हाम्रो अगाडिको पाङ्रा पनि सिधा हुन्छ र हामी अब अगाडि जानलाई चाहिँ हामी रेडी हुन्छौँ है। बुझ्नुभयो? फेरि पनि एकचोटि भन्छु है तपाईँलाई, हामीले जता काटे पनि एकचोटि फुल टर्न काट्ने। अघि नै मैले लेफ्ट काटेँ, अब राइट काट्छु हेर्नु है, राइट काट्छु है, पुरै राइट काट्यो हेर्नु त, यहाँबाट उता गएन, अड्क्यो है। अब भनेपछि मैले के भनेको थिएँ, यहाँ माथिपट्टि एउटा फलाम हुन्छ अनि हाम्रो यता एउटा खाली भाग हुन्छ है। हेर्नु त खाली भाग, यो खाली भागलाई चाहिँ हामीले डिस्प्ले भाटा चाहिँ दुईचोटि ल्याउनु पर्यो है। ल हेर्नु है, 1 2, ल हेर्नु है, ट्याक्क यसो गरेर यसलाई ट्याक्क यसरी सिधा बनाइदिने है। यसरी चाहिँ हाम्रो गाडी चाहिँ सिधा हुन्छ अथवा हाम्रो पाङ्रा चाहिँ सिधा हुन्छ है। गाइजहरू बुझ्नुभयो कि बुझ्नु भएन? बुझ्नु भएन भने मलाई कमेन्ट गर्नु, बुझ्नुभयो भने लाइक, कमेन्ट, सब्सक्राइब गरेर सपोर्ट गर्नु होला। Thank you.